यसपालि दसैँमा नयाँ लुगा चाहिँ लाउनु पाइने जस्तो छ। अनि भाउजूले यसो भनौँ न, बा पाइहाल्छ कि अब शुक्रबार बजार किनिहाल्नुहुन्छ कि के साह्रो राम्रो भन्नुहुन्छ कि म गाइस ल। आम्मा मेरो भाउजूहरू त आज के साह्रो राम्रो राम्रो देखिरहेको छ हौ। राम्रो राम्रो देख्नु भएको त आज तपाईँहरू। भित्र आउनु न, कि मलाई किनिदिनु पर्छ भनेर हो? मलाई चाहिँ नहेरिदिने, म पनि एउटा हेर्छु किनिदिनु है। बजार हिँडेर लुगा किन्ने पैसा दिन्न, लुगा किन्ने, लुगा किन्ने।
हुन्छ हुन्छ। के गर्नु? लुगा छँदै छैन।
अँ हजुर दसैँमा आउनु।
छैन छैन। त्यही भए त।
अरू के हो नाम तिम्रो?
विवेक कार्की। अनिल श्रेष्ठ।
ल सब्सक्राइबर सेयर हुन्छ होइन? घर कहाँ अरे?
राजापानी।
ल केही भन्नु नि त यहाँनिर मेरो गाइजहरू अरूहरूले।
दाइलाई यस्तै
यस्तै भ्लग बनाउँदाखेरि सब्सक्राइब गर्नु, लाइक गरिदिनु।
Good morning everyone, welcome back to my new vlog. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज पनि हजुरहरूको सामु नयाँ भ्लग लिएर आएको छु, न्यू डे न्यू भ्लग। र हजुरहरू सबैलाई welcome गर्दै आजको भ्लग चाहिँ म स्टार्ट गर्न चाहन्छु। र अहिले चाहिँ म टक्क घरभन्दा पर त्यो हिजो हामीले बनाएको थियौँ नि त, हिजो अनि हिजोको भ्लग हेर्नेले देखिहाल्नुभयो यो गोठ होइन। यो गोठ चाहिँ बाख्रा गोठको लागि हो, हामीले हिजो बनाएको होइन। तपाईँको यहाँनिर चाहिँ आपाले मलाई पर जान, मैले आगो बाल्दैछु त्यहाँ हेर्दै चित्रामा त्यो चिसो होला त्यो लगाइदिएको छु भनेर मैले चाहिँ यहाँनिर आगो हेर्न आएको छु कि। आगो बालिदिनु भएको रहेछ। यो चाहिँ यस्तो धुवा लाउँदा चाहिँ यो खप्छ अरे के चित्रहरू, यस्तो बाँसहरू भनेर अब पहिलेको बुढापाकाहरूले त्यस्तो लाउनु हुँदो रहेछ होइन। हो पनि होला सायद होइन। अहिले चाहिँ खासै लाउँदैन त्यसरी। पहिलेको मान्छेहरूले घरमा पनि नयाँ बनाउँदाखेरि यस्तो धुवा आगो बालिन्थ्यो के, त्यसै कारणले यहाँ पनि लाउनु भएको रहेछ। यहाँ अब यस्तो डर हुन्छ होला यो अग्राट अग्राट गाइज। आज अनि पानी परेको छ है गाइज, हिजो रातिदेखि नै परेको है। लाइन पनि भर्खर आइरहेछ, मल पनि उसिदिनु आँटेको थियो होइन, चार्ज सिदिनु आँटेको थियो। अनि चार्ज गरेर चिना भ्लग चाहिँ स्टार्ट गरिसकेको छु आज, न्यू डे न्यू भ्लग होइन। सो त्यही हो। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। दसैँ लागिसक्यो होइन, के गर्दै हुन्छ, कस्तो दसैँ आउँदैछ तपाईँको घरतिर, कस्तो लाग्दैछ होइन। हाम्रोतिर त यस्तो पुरै झरी छ, तपाईँहरूकोतिर झरी छ कि छैन होइन। अब के गर्नु, दसैँ झरी हुने भयो जस्तो छ यसपालि। बाढीले मान्छे त्यस्तै बगाउँछ होइन, कति मरिसक्यो। अब त्यो मर्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब रेस्ट एन्ड पिस भन्न चाहन्छु मेरो तर्फबाट पनि। म अब सानो मान्छे होइन, कोही चिन्नु नसके पनि अब हाम्रो आफन्तहरू त पर्नु भएको छैन खास गरी। अब नेपालकै परेको छ नि त धेरै जस्तो, अब त्यत्रो मरिसकेको छ है, कति मान्छे बिजोग रहेछ होइन। अब के भन्नु र, अब पानी अब यो प्रकृतिको then हो होइन, पानीलाई पनि अब के भन्नु छ र होइन। अब यो प्रकृतिले दिएको then हो होइन, आफै आउँछ, उनीहरूलाई पनि के भन्नु छ र म त। त्यही हो, अब बडा दसैँ आउँदैछ, बडा दसैँको पनि शुभकामना अहिलेदेखि तपाईँहरूलाई एडभान्समा होइन भन्दै आजको यस भ्लगमा चाहिँ तपाईँहरूलाई होइन के के हुन्छ आजको दिनहरू हजुरहरूलाई देखाउँदै जानेछु होइन। त्यही हो, माया सपोर्ट गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला यो छोटे भाइलाई होइन, कान्छालाई एससिआर भ्लग। आग त पनि के मजा हुनेछ नि त यहाँ बाली बाली होइन, धुवा यस्तो दामी जाने रहेछ। तर हाम्रो आपाले हरियो गर्नुभएछ कि यहाँनिर डढाइदिनु भएछ, धुवा लाउनु त हो भनेर होला यस्तो हरियो लगाइदिनु भएको सायद। ओ अन्त let's go, हान बल, हान बल, बल बल, हानु हानु, यो हानु, हानु हानु बल हानु, बल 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 हान्नुहोस्, बल बल हान्नुहोस्, यो यो या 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 हानु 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 हानु, बाबा त्यति नि आमा मासु त लगाइदा नि मर छ त।
खाइदिएन भने सबै यो के गर्नु त घरै।
थोरै कि ऊ हो,
थोरै।
राँगो, राँगो त होइन, थोरै हुन्छ त्यति नि। खोइ चम्ची, आहा यति धेरै मासु खाएछ त अनि मान्छे उँभो लाग्दैन। अब चाहिँ मासु खानुपर्ने हुन्छ गाइज। भात आज म लास्टमा खाँदैछु।
नपुगेको गाइस पनि भन्नु न, म डुल्नु गएर नपुगेको गाइस।
हजुर डुल्नु होइन, तल ऊ गएको थिएँ नि त, तिते खानु गएको पनि केही छैन, भात सकिएछ अनि त्यस कारणले लास्टमा खाँदैछु। आज चिउरा खानुपर्ने हुन्छ, चिउरा र मासु। मासु चाहिँ हेर्न सक्नुहुन्छ यत्रो छ अनि एकैचोटि लगाइदिनु भएको, यो चाहिँ नथपिकन है। मासु चिउरा हानिदिउँ त आज गाइज। तपाईँहरूले खानुभयो कि भएन आज खाना? आज भन्दा नि सधैँ त खानुहुन्छ त, अनि अहिले चाहिँ खाइसक्नुभयो कि भएन होइन? म चाहिँ खान लागेको छु गाइज होइन। र अब चाहिँ खानु पर्ने हुन्छ चिउरा मासु, जुस मासु। सो we are ready है गाइज। We are भन्दा नि म भाउजू चाहिँ अगाडि गइसक्नुभयो। किन रेडी भन्नु भएको भन्नुहुन्छ भने आज चाहिँ शुक्रबारे बजार हटिया होइन, दसैँको छेक होइन, ठुलो बजार लाग्छ। त्यस कारणले भाउजूहरूसँग दुईजना भाउजू पनि जानुभयो, केटाहरू छोडेर है। यहाँनिर फुपूसँग बस्ने, अब सानी मोबाइल हेर्दैछ त्यहाँभित्र। सो अब चाहिँ म चाहिँ बजार जानुपर्ने हुन्छ गाइज होइन। यहाँ आपालाई आज दसैँको लुगा किने पैसा दिन्न भनेर यसो जिस्काउनु। आपा हौ, आपा बजार हिँडेको म, बजार हिँडेको, लुगा किन्ने पैसा दिन्न, लुगा किन्ने, लुगा किन्ने।
जान्छ। के गर्नु? लुगा छैन जाने, छैन छैन।
अँ हजुर दसैँमा लाउनु,
त्यो त्यही त हो त। ससुराल जाँदैन, सक्दैन।
ससुराल जाने अब बिहे गर्ने हो म।
ससुराल जानु अब।
आपाले ससुराल जाने भएको लुगा किन्नु छँदैछ नि भन्यो, अब घरमै यस्तो हजुर हाम्रो आपाले। पर्खिनु न हौ, आपाले त मलाई त ससुराल जाँदैनस् भन्नुभयो, किन चाहियो लुगा? भाउजूहरूलाई चाहिँ आज किनी माग्नु पर्ने हुन्छ कि गाइज, लुगाहरू यस्तो फर्काउनुपर्छ, गरिदिन्छ कि हेरौँ है त। अब पैसा चाहिँ खासै छैन होइन, हामीले कसैले नगर्ने भनेरै बसेको अब दसैँ सपिङ चाहिँ अब अलिक पैसाको अभाव भएर यसपालि होइन, अब धेरै परिवारलाई पुऱ्याउनु पर्ने हुन्छ, खानपानदेखि लिएर सबै लाउने। यसपालि दसैँमा नयाँ लुगा चाहिँ लाउनु पाइने जस्तो छ। अनि भाउजूले यसो भनौँ न, बा पाइहाल्नुहुन्छ कि अब शुक्रबार बजार किनिहाल्नुहुन्छ कि, भाउजूहरूलाई फुर्काइदिउँ न, के साह्रो राम्रो हो भन्नुहुन्छ है म गाइस ल। आम्मा मेरो भाउजूहरू त आज के साह्रो राम्रो राम्रो देखिरहेको छ हौ,
अनि बिरामी भएर कति होला त?
राम्रो राम्रो देख्नु भएको छ त आज तपाईँहरू त।
के हामी जहिले चाहिँ ओरिजिनल
के हो ओरिजिनल छोराछोरी छोडेर बिजोग बनाएर आउने
आउने
हिरोनीहरू छ नि, कमीको छैन नि त हाम्रो भाउजूहरू पनि।
एउटा केप पनि बोलिदिन्छु क्या, भ्लग बनाउँछ त्यही भएर म पहिला गइदिन्छु भन्छु,
हजुर कसले लु त भनिदिनुहोस्, कोसँग नि गइन्छु भनिदिनुहोस्।
भनिदिन्छु जो भेट्यो त्यही फोन गर्नु।
ल आज जानु नि त शुक्रबार, झन् दसैँको छेक बेला छ। कमेडी हुनुहुन्छ क्या तपाईँ फेरि नहुने कुरा। दुईवटा छोरा छोडेर जानुहुन्छ त कि लिएर जानुहुने?
यस्तो छोरा त कतिवटा गर्नुहुन्छ,
सुन्नु न, त्यस्तो नभन्नु, सुन्नु सुन्नु, त्यस्तो नगर्नु है, बिजोग हुन्छ मेरो भतिजहरू दाईहरू।
किन भ्लग बनाइहिँड्नु, किन भ्लग बनाइहिँड्नु त तिम्रो?
सुन्नु न, एउटा कुरा भन्न बनायो क्या, आज दसैँ आउन आँटिसक्यो होइन, अब अनि यसपालि चाहिँ मेरो लुगाहरू पनि धेरै फाटिसकेको छ, अब आज किनिदिनुहुन्छ कि भनेर आज दुईजना भाउजूहरूसँग मैले चाहिँ आश राखेको छु, किनिदिनु हुन्छ कि हुँदैन भन्ने कुरो।
हामी त बजारमा को को आउँछ के के छ भनेर हेर्नु मात्रै हिँडेको।
अँ हेर्नु मात्रै मलाई अनि एक दुईवटा लुगाहरू हेरेर किनिदिनु न दसैँमाको राम्रो राम्रो।
पनि भएको छैन।
बजार नजाने तिमीहरू? मम्मी आज आउनुहुन्छ होइन? ए आउनु झन् नि त त्यो फोनमा के कसो भाउजू?
माया त आएन त, भोलि आउँछ।
भोलि आउने हो? अब दसैँको यो लुगा सपिङ भनेको कुरै हरायो त कता कता, केही किनिन्छ अब। Let's see guys होइन, भाउजूहरूले मलाई किन्छ किन्छ जस्तो गरिरहेको छ, चुप्लाइ बसिरहेको छ।
सपिङ सानीले त एउटा चप्पल ल्याउनु
हेरौँ अब बजारमा गएर भेटौँ है त गाइज।
ए म त फरारी हेरेँ भनेर नि भाउजूले जो ज्याकेट अलिक चलेको छ के, यो ट्यापेहरूले लाउँछ भन्छ।
के फरारी?
मलाई किनिदिनु न हौ
होइन आज अनि
तपाईँको हुनु त मान्छे नहेरी हेर्दो रहेछ।
साउजी, मलाई लुगा दिनु त राम्रो राम्रो दसैँको अब उपलक्ष्यमा, दसैँ अफरको।
के चाहिँ दसैँ अफरको हो?
मलाई भाउजू किनिदिनु हुन्छ कि हुँदैन यता सोधेर फेरि।
यो चाहिँ के हो? यो टी-सर्ट त त्यो मुनिको
यो यो चाहिँ बच्चाको
टी सर्टै हो, बच्चाको रहेछ। ए लुगा त
यस्तो।
खतरा खतरा आइसकेको छ।
अनि आज दसैँमा किन्नुपर्छ
अब कस्तो त किनिदिनु हुने मलाई भाउजू?
दाजैकैमा है।
ए मलाई नकिनिदिनु जस्तो छ गाइस। मलाई चाहिँ हेरिदिनु न, मलाई पनि।
हेर्नु आएको होइन हामी।
आज बजारको माहौल चाहिँ यस्तो लागिरहेको छ कि गाइस होइन, उहिलेभन्दा पनि धेरै हेर्नु सक्नुहुन्छ मान्छे भिड। आमामा कति धेरै छ त। अझै दसैँ पनि लागेन, दसैँको उमा महल चाहिँ अलिकति बवालै छ। पण भाउजूहरूले मलाई नकिनिदिनु भएको छ क्या लुगा चाहिँ
प्रेसिङ
तपाईँहरूले हेरेको कि
अनि खै कस्तो हुन्छ भनेर घरको सानो काचा कुचो कुची जान्छ।
कालो कालो छ त,
हेर्दा त अब त्यस्तै देखिन्छ, अलिक कोही लाग्ने र अलिक फेरि सानो सानो रहेछ, अलिक लामो लामो खालको
खुकुरी जस्तो सेतो हुनुपर्ने होइन यस्तै। भाइ यो दिक्तेलको खुकुरीहरू होइन, दिक्तेलबाट बनेर आएको। खुरुम्बी चाहिँ किन्नु न आज, खुरुम्बी यहाँ छ त,
खुरुम्बी के गर्नु र, चक्कु उठाइँदैछ राम्रो लागि मात्रै हो।
सजाउनु घरमा राख्नु राम्रो हुन्छ त। बिजी अनि के साह्रै बिजी हौ? आमा टी सर्टहरू त नि बल बल आएछ त, दामी छ दामी। दसैँमा आउनु न, आउनु भाउजू, भित्र आउनु न, कि मलाई किनिदिनु पर्छ भनेर हौ।
त्यही छौँ क्या हामी यहाँ।
मलाई चाहिँ नहेरिदिने, म पनि एउटा हेर्छु किनिदिनु है। ए बिजी हाम्रो दिपक सर, तेरो नयाँ चप्पल हो यो? कसले किनिदिएको रे?
आमाले
अनि लुगा किन्दैन तँलाई मम्मीले?
किनिदिनु आँटेको छ।
के कस्तो खालको?
कस्तो खालको?
जा जा छिटो जा, अहिले मम्मीले राम्रो खालको किनिदिनु मन। मम्मीसँग मात्रै आएको त हो है सिमरन।
आमा र पापा।
ए ल ल ल ल किनेर आइज। सस आयो सस, ल टक्कै भाउजूले हालिदिनु हुन्छ। त्यति नै हो। मासु देखिँदैन नि त, पोर्कको मासु होइन। सो गाइस अब चाहिँ हामी यहाँनिर खाजा खाने बेला भयौँ होइन, खाजा खाने बेला भयो। अघि चाहिँ हामीले सपिङहरू गऱ्यौँ। अब सपिङभन्दा अघि तपाईँलाई देखाउँछु के के गर्यो भनेर होइन। आज बजारमा खास त्यस्तो केही गरेको छैन होइन, र पनि म तपाईँहरूलाई देखाउने छु। ल अब चाहिँ खाजा खाएर हामी होइन एकछिन अब म साथीहरूसँग एकछिन बस्छु कि, यहाँ भाइहरू छ, भाइहरूसँग म त भाउजूहरूसँग जानु पनि सक्छु, अहिले जानु होला देखाउँछ म। अब चाहिँ खाजा खानु पनि हुन्छ। पोर्क यहाँ चाउमिन मगाएको है, यहाँ मासु देखिँदैन, मासु
खोर्सानी खानुहुन्छ भने
खोर्सानी छ लगाइदिनु त लु। खोर्सानी त मलाई फेरि लु म खोर्सानी त मर्दिनँ के, पोर्कको मासु हो धेरमा खानु पाउनु आँट्यो। अरू के हो नाम तिम्रो?
अनिल श्रेष्ठ,
ल भोलि सब्सक्राइबर सेयर हुन्छ होइन, घर कहाँ अरे?
राजापानी।
ल केही भन्दैन त यहाँनिर मेरो गाइजहरू अरूहरूले।
दाइले यस्तै भ्लग बनाउँदाखेरि सब्सक्राइब गर्नु, लाइक गरिदिनु।
ओ ल ओके भाइ, ल छुटिराख्नु न भाइ, ल भरे आउँछ भ्लग हेर है त। ओके ल ओके ओ भाइ ल लाग्यो त घर। सो गाइस अब चाहिँ हामी जानुपर्ने हुन्छ घर होइन। बजारमा भाउजूहरूले मलाई के किनिदिनु भयो त बजारमा है भन्दा भन्दा होइन, पैसा छैन भने त अब यसो म्यानेज गरेर ल त कान्छी पक्री, अब तपाईँहरूलाई म देखाउन गइरहेको छु है के के किन्यो भनेर। यो सिक्री त फर्स्ट अल हेर्नु सक्नुहुन्छ, यो चाहिँ मैले ज्याकेटमा आएको फ्रीमा पाएको हो होइन। यो ज्याकेट रे सरी ज्याकेट होइन, भेस्ट।
ए
भेस्ट नपाएको थियो र किनेको होला हुन्छ त म त।
यो this vest, यो भेस्ट चाहिँ 800को भेस्ट हो गाइस होइन। तर कस्तो लाग्यो? मलाई चाहिँ राम्रै लाग्यो, भाउजूको चोइस हो यो चाहिँ, राम्रो लागेर किनिदिएको। 800को है यो चाहिँ, यो 800को। धेरै किन्न मैले दुई थोक मात्रै किनेको, किन्दी मागेको। ल यो चाहिँ ट्राउजर हो होइन, यस्तो रहेछ, ठिकै लागेर यो पनि राम्रै रहेछ अनि किनिदिएको। यो कतिमा भन्नुहुन्छ भने 1800, जम्मा 1800 हो यसको चाहिँ, सस्तो छ। अनि भाउजूहरूले के किन्नुभयो? भाउजू
1800,
1800, यसलाई 800।
यसलाई 1800।
सो गाइज यो चाहिँ 1800, यो चाहिँ 800, कस्तो नपत्याएको।
तर म ऊ रहेछ नि त बाक्लो भुवा।
सो त्यही हो, म चाहिँ भर्खर बजार आएर लुगा चेन्ज गरेर होइन, भाउजूहरू चाहिँ ठ्याक्कै आइपुग्नु भएको रहेछ, म पनि ठ्याक्कै आइपुगेँ।
अच्छा
खोइ भाउजूहरूको के के सपिङ हेरौँ न त, सानो सानो।
भाइ जाँड खाँदैन भाउजूहरू।
जाँड खाँदै हुन्छ
मैले भनेको एउटा पेन्टी ल्याइदिएँ हाल एउटा पेन्टी किनेको मैले एउटा जेठी भाउजूको,
सो गाइस ओ यस्तो बोल्नु हुँदैन है।
के हुन्छ त?
यो सन्जिला बहिनीको।
हेर्नु न मलाई भाउजूले सुरुवाल ल्याइदिनु भयो अरे है। म मान्छे ठुलो छु खासमा है, मोटी, तर सुरुवाल भन्ने चाहिँ हेर न त्यहाँ कस्तो फिस्टाला लाउने ल्याइदिनु भएको छ। हेर न बजार गएर आएर नि तिर्खामा ए जाँड खाँदै हुन्छ अरे, हेर त।
वासिम ओडा बानानी थल तिरेनी।
मिठो छ यो चाहिँ, ठ्याक्कै प्योर कोदोको है जाँड, खतरा मिठो छ अरे भन्नुहुन्छ, म चाहिँ खाएको छैन।
अलिक छिपियो।
रेसनीको जुत्ता पनि किनिदिएको होइन? खोइ त
रेसनको जुत्ता नि
जुत्ताहरू। अनि
खाने कान्छ।
म नखाने, अब
गाइस मेरो सपिङ हेर्नु न यहाँ, मलाई त हेपेर यस्तो कटो पो ल्याइदिनु रहेछ।
पैसा थिएन, मैले त गरेको। खास गरी हामीले यसपालि सपिङ खासै नगरेको कि गाइज होइन, खासै नगऱ्यौँ। अनि त्यही अलिअलि किनेको चाहिँ मलाई अस्ति किनिदिएको भाउजूलाई भन्दा भन्दा होइन, अब सानो बजारमा महँगै पर्छ अब होइन, बर्खा जस्तो भएको छ दसैँ पनि। सो त्यही हो, भाउजूहरूले चाहिँ त्यो सामानहरू थुप्रो दसैँमा चाहिनेहरू अलिअलि किन्नुभयो, सरसामानहरू चाहिनेहरू थुप्रो। रेशमीले चाहिँ के किन्यो भन्दाखेरि एउटा जुत्ता मोजाहरू किनेको छ। कोही सानी ऊको खोइ भाउजू, त्यो फुचेको अघि जुत्ता किनेको खोइ, त्यो चाहिँ राम्रो थियो,
सानीले मान्छ।
कहाँ छ त्यो? राम्रो छ त्यो जुत्ता चाहिँ, त्यो मैले 350 मिलाइदिएको हो नि। टक टक टक, ओ 10 त 800को लकेट हो गाइज, 800को लकेट। ल तर्को म लाउँछु त। चाँदीको क्रिस्चियनवाला, क्रिस्चियनहरूले लाउने प्लस भएको है। सो गाइस त्यही हो, आज पनि अहिले पनि बेलुका भइसकेको छ। आज बजारमै अल्मली अलिक होइन। हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो होइन? दाइले के अरे रेसनले चाहिँ आज बाख्रा होटल गऱ्यो, त्यस कारण मैले गर्नु परेन, अलिक म बजारमा बसेँ ओइ, त्यस कारण अलिक ढिलो भयो होइन। लक्की त्यही हो, अहिले चाहिँ अब कुहिरो लागिरहेछ, हेर्न सक्नुहुन्छ अहिले हाम्रो लुगाको भ्यूहरू, लुगा सुकाएको भ्यूहरू सँगसँगै बादल पारीको। एन्ड के हेर्नु भएको गाइज, के हेर्नु भएको? सब्सक्राइब गर त, सब्सक्राइब केटा हो, सब्सक्राइब गर त, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर त, हुन्छ होइन, छ भने सब्सक्राइब गर त, नयाँ छ भने तिमीलाई भने तिमीलाई कसलाई भने जस्तो लाग्यो। सो त्यही हो, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। आज भिडियो के कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। यस्तै हो भिलेज लाइफ होइन। अब मेरो सपिङ भनेको चाहिँ त्यही दुईवटा ट्राउजर, एउटा ट्राउजर र एउटा भेस्ट भयो। खासै हाम्रोहरूले सपिङ नगरेको नि त, कसैलाई नगरेको यसपालि। त्यो आज शुक्रबारे बजार हटिया ठुलो लागेको थियो, त्यो खुसी लाग्यो हाम्रो बजार पनि यस्तो ठुलो लाग्छ भनेर। अब दसैँ तिहार पनि हो नि त, त्यसै कारणले त्यही हो गाइज। आजको भ्लग चाहिँ कमेन्ट गर्न चाहन्छु हजुरहरूलाई के कस्तो लाग्यो होला। See you next vlog, see you next again vlog होइन। फेरि भोलिको भ्लगमा भेटौँला। Okay, bye bye guys.